रहेछ मजाको होइन। वरिपरि चाहिँ रुखहरू छन् यो होइन। यो रुख चाहिँ उसको के भन्छ अरे उत्तिसको। माथिबाट हेर्नुहोस् सर्लक्कै पारेर तलसम्म रोडै छोएको छ यो। यहाँबाट लक्कै गइकन रोडमा सिधै टाउको टेक्न जाने हो रोडमा तल। ए मेरो त एउटा फस्न। ओ So hello everyone, welcome back to my YouTube channel. तपाईँहरूले आज फेरि स्वागत छ, बहुत बहुत स्वागत छ। सो आज हाम्रो चाहिँ 3 दिन कन्टिन्यू जो हामीले चाहिँ कन्टिन्यू भ्लग गर्ने भनेको थियौँ त्यसको चाहिँ 3 दिन कम्प्लिट भइसके। सो आजको फेरि कन्टेन्ट आउँदैछ। अब फेरि हामी भोलि कता जाने भन्ने कुरा चाहिँ भोलिकै भ्लगमा भन्नेछु म। सो आज हामी जाँदैछौँ माइन्ड फ्रेस गर्न ऊ पारीको डाँडातर्फ, खडेरी लागेको डाँडातर्फ। खडेरी पनि अब त लगभग खत्तम भइसकेको छ। अब हरियो हरियो घाँस चाहिँ पलाउँदैछ त्यहाँ चाहिँ होइन। अब त्यहाँ चाहिँ एकदम हरियो हुन्छ पुरै। आजभोलि चाहिँ अलि आएको छैन, अब लगभग 1-2 महिनापछि चाहिँ पुरै हरियो हुन्छ चारैतर्फ। सो त्यहाँ जानेको मजा बेग्लै छ के, किनकि तपाईँले लगभग चाहिँ मैले चाहिँ त्यहीँतिरको चाहिँ मेन मेन भ्लग हालेको हेर्नुभयो होला होइन। किनकि हामी जाने भनेको त आज त स्पेसल मैले चाहिँ नोटबुक पनि ल्याएको छु, किनकि त्यहाँ गएर चाहिँ मैले चाहिँ माइन्ड फ्रेस गरेर चाहिँ केही मिठा मिठा शब्दहरू, प्रकृतिको बारेमा, केही एडभेन्चरको बारेमा आउँछ कि भनेर चाहिँ नोटमा सार्नलाई चाहिँ ल्याएको छु। यो नोट कम्प्लिट गऱ्यो भने म फेरि एउटा स्पेसल कन्टेन्ट बनाएर चाहिँ तपाईँहरूको माझमा प्रेजेन्ट गर्नेछु है। ओके गाइज, तपाईँहरू एक्साइटेड हुनुहुन्छ? सो आजभोलि चाहिँ घाम चाहिँ निकै चर्को भइसकेको छ, त्यही भएर चाहिँ हामी चाहिँ अब त्यहाँ गएर चाहिँ शीतलोमा आनन्द पनि लिउँला। अनि यहाँ खोलेको छेउमा चाहिँ पनि अलिअलि शीतलो चाहिँ मजेदार हुन्छ। फेरि हिजो र अस्ति चाहिँ पानी चाहिँ धेरै परेको थियो होइन, तपाईँतिर परेको थियो कि थिएन? हाम्रोतिर चाहिँ साँझ राति होइन, हिजो पनि धेरै पऱ्यो। अनि अस्ति चाहिँ यति धेरै पऱ्यो कि पुरै आकाशी गाडाङ गुडुङ गरेर चाहिँ होइन, मेरो त लगभग वाइफाईको चाहिँ ब्याट्री ब्याकअप अनि बाहिर बालेको थिएँ एउटा बल्ब होइन, त्यो बल्ब सडप पड्काएर खत्तम गरिदियो यार। सो हिजो पानी पऱ्यो, तर आज चाहिँ बवाल गर्मी चढाएछ। फेरि आकाशमा चाहिँ फेरि बादलै देखाइरहेछ, के हुने हो है मौसम चाहिँ। ऊ हेर्नुहोस् त, आकाशमा त यस्तो बादल खेलिरहेछ फेरि। अब यहाँ खोलाको नजिक आएर अलिअलि चिसो चिसो हुन्छ भने त के चिसो हुनु अरे। हामी चाहिँ खासमा यस्तो यस्तो रुखकोहरूको छाउमा जानुपर्छ आज होइन, घाममा गयो भने सकिन्छ। एउटा मुख्य मेन छाउँ खोजौँ न, यतातिर छ कि छैन। र खोलाको पानी पनि आजभोलि त सुकिसकेको रहेछ यार। यो खोला पहिला यति बबाल ठुलो हुन्थ्यो होइन, आजभोलि चाहिँ पुरै सुकेर चाहिँ खत्तम भएको छ यार। अब जाने त कहाँ जाने हो हामी चाहिँ? अब आज चाहिँ हामी चाहिँ शीतलो ठाउँमा जाउँ होइन, त्यहाँ गएर मजाले बस्ने हो कि, बसेर चाहिँ गफसप हाकौँला बरु होइन। आज त घट्ट पनि चलेको छैन क्या। हाम्रो गाउँको घट्ट भनेको यो हो क्या, म्यान घट्ट, यी सर्लक्कै ल्याएर चलिरहेछ कि चल्न चाहिँ घुमेको छ कि भित्र। हेरौँ न एकछिन, यसको हामी के हेर्ने भन्ने कुरा चाहिँ यो हेरौँ न। ओहो, यहाँ चाहिँ भिमल भिजा रहेछ नि यार। यो भिमल चाहिँ थाहा छ तपाईँहरू के भन्छ? यो भिमलको चाहिँ डोरी भन्छ कि डोरी। यो डोरीको त्यो त हाम्रो गाउँमा चाहिँ फेरि गाईहरू बाँध्छ यसले होइन, भैँसीहरू, अनि त्यही माथि रस्सी बनाउँछ होइन। आज बन्द रहेछ घट्ट यो। सो आज हामी अलि शीतलो ठाउँमा जाऊँ है। शीतलो या त हामीले ऊ त्यहाँ जानुपर्छ या फेरि यता जानुपर्छ। त्यहाँ जान अलि टाढा होला, हामी यति जाउँ होइन त, यहाँ शीतलो जाउँ। शीतलो ठाउँ होइन। ओ my gosh, my gosh, my gosh. यता चाहिँ शीतलो होला, तर तराई जस्तो चाहिँ यतातिर धेरै गर्मी चाहिँ हुँदैन। यहाँ चाहिँ हाम्रो चाहिँ ठिकै हुन्छ। पहाडमा बस्नु नि बेग्लै मजा छ क्या यार। यहाँ त डेन्जर रहेछ यार। यी यहाँबाट पुरै गएको छ यहाँ खोला। जाउँ न एक ठाउँटी गएर चाहिँ मजाले चाहिँ शीतलोमा बसेर चाहिँ आज माइन्ड फ्रेस गर्ने हो क्या होइन त। यो छेउमा हेर्नुहोस् कत्रो पहाड छ यार, हाम्रो ढुङ्गा हेर्नुहोस् न यी। जस्तो केदारनाथमा भीमढुङ्गा छ नि, हो त्यस्तै त्यस्तै छ यार, सेम सेम। केदारनाथमा भीमढुङ्गा नि त्यस्तै छ, यो पनि सेम सेमै छ। हो यहाँ हेर्नुहोस्, यहाँ चौर रहेछ मजाको होइन। वरिपरि चाहिँ रुखहरू छन् यो होइन। यो रुख चाहिँ उसको के भन्छ अरे उत्तिसको। अनि एक जमानामा चाहिँ त्यो ठाउँ थियो नि, त्यो ठाउँमा चाहिँ पुरै छरा हुन्थ्यो क्या, पुरै ठुलो बबाल हुन्थ्यो। आजभोलि पानी सुकेर चाहिँ खत्तम भइसकेको छ त्यो। हेर्नुहोस् त कति खत्तम भएको छ है। ओखो नि। अनि यो साइड पनि यहाँबाट पनि पानी बग्थ्यो, सुकिसकेको छ। अब बर्खामा चाहिँ भरेला साइड कता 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 कताबाट आएर। हामी चाहिँ कहाँनिर बस्ने, एउटा मजेदार ठाउँ बसौँ न होइन, त्यो सिधामा बसौँ न चौरामा होइन, किन दायाँ बायाँ डुलिराख्नु हामी, खुट्टामा पनि के बस्छौँ।
खुल्ला रहेछ क्या, कति छ कि छ शीतलो, यहाँनिर छ शीतलो होइन। ओए ठाउँ पनि जलजल रहेछ होइन, अबि कति चिसो भयो, मेरो पोइन्ट बिच्ने भयो। सो ओके गाइज, केही छैन, एकछिन म चाहिँ यहाँ चाहिँ नोट लेख्छु होइन, त्यस पछाडि चाहिँ यो नोटमा के के लेखेँ भन्ने कुरामा अर्को भ्लगमा चाहिँ तपाईँहरूले प्रेजेन्ट गर्नेछु। सो अहिले चाहिँ म हल्का नोटतर्फ जानु पर्यो है। सी you guys, अब एकछिन भेटौँला, किनकि गाइज अब म यहाँ चाहिँ एकछिन माइन्ड फ्रेस गर्नको लागि मात्रै आएँ। खासमा अहिले माइन्ड फ्रेस गरेर फेरि म चाहिँ बजारतिर चाहिँ सायद क्यारम बोर्ड खेल्न जान्छु होला। क्यारम बोर्ड खेल्ने ठाउँमा फेरि त्यहीँ बबाल तरिकाले चाहिँ भेटौँला है, रमाइलो गर्दै है, भयङ्कर जम्छ हाम्रो क्यारम बोर्ड फेरि उतातिर। See you guys. ल ओके गाइज, अब हामी यहाँबाट फर्किन लागिसक्यो। मेरो नोट चाहिँ हाफ कम्प्लिट भएको छ। अब यो हाफ चाहिँ म भोलि पर्सि कहिले हुन्छ तब मात्र कम्प्लिट गर्नेछु। यसको चाहिँ यदि तपाईँले चाहिँ मैले यहाँ के लेखेँ, मेरो डायरीमा चाहिँ के छ त्यस्तो भन्ने कुरा जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा चाहिँ यस मात्र लेख्नुहोला। म चाहिँ अर्को भिडियो चाहिँ स्पेसल बनाएर चाहिँ ल्याउनेवाला छु है। ओके गाइज, सो अब मेरो चारैतर्फ घाम छ, तर म अहिले मजाको रुखको छाउमा बसिरहेको छु। हेर्नुहोस् माथि रुख छ होइन, यहाँ रुख छ अनि म यहाँ मजाले बसिरहेको छु होइन। एकदमै रमाइलो भइरहेछ, एकदम शीतलो फिल भइरहेछ होइन। यदि तपाईँले चाहिँ यस्तो गर्मी मौसममा चाहिँ शीतलो ताप्न चाहनुहुन्छ भने यतातिर मेरो इलाकातिर चाहिँ आए हुन्छ। तपाईँहरूलाई म शीतलो हावामा बसालेर चाहिँ मजाको चाहिँ डायरी लेख्न सिकाउने छु। ओके, लेख्न त तपाईँ आफै आउँछ भन्छ, म त त्यत्तिकै मजाक गरिरहेको छु है फेरि। ल ओके, केही छैन गाइज, अब हामी सिधै भेट्नेछौँ बजार क्षेत्रमा, जहाँ चाहिँ हामी क्यारम बोर्डले आज धमाल मचाउनेवाला छौँ। Okay guys, see you guys. So okay guys, हामी जाँदैछौँ अब फेरि क्यारम बोर्ड खेल्न अप्ठ्यारो बाटो तरेर भेनाजुसँग। हाम्रो यो बाटो पनि कहिले बन्ने हो बाप्रे मेरो, बर्खामा यो ठाउँमा हिँड्नै सकिन्न अब। आजभोलि त सजिलो छ हिँड्ने, सजिलो त के सजिलो, लर खेल्दै जाने हुन्छ यहाँ। यो सट्टै लग्दा छ र यहाँबाट बाटो माथिबाट हेर्नुहोस् सर्लक्कै पारेर तलसम्म रोडै छोएको छ यो। यहाँबाट लक्कै गइकन रोडमा सिधै टाउको टेक्न जाने हो रोडमा तल सिधै। यहाँबाट टक्क झरेर रोडतिर निस्क्यौँ हामी। अब
पैसा होला त बोल्छु। आज खन्नेहरू त खन्ने
बाटो नखन्ने रे के बाटो त्यहाँ त।
पहिलो लड्छ।
हाय थारी गर्मी, कितनी गर्मी है, मर जावा मैं, हाय तेरे बिन मर जावा धूप में सिक सिक के। घामले यस्तो बनाएको त होइन र, क्या हार्ने र। चिसो चिसो हावा पनि चलिरहेछ चल्न त, शीतलो। पानी पर्ने हो कि यार, बादल खेरिसकेको छ आकाशभरि, यो पुरै टोटली आकाशभरि बादल। यो राति राति पानी पर्ने अब बानी पारेर चाहिँ क्या दिउँसो काम गर्ने भयो, चर्को चरक्कै पार्किन रातभरि पानी पर्ने। फेरि हिजो पनि कति बजेसम्म पऱ्यो, 12-1 बजेसम्म पऱ्यो कि रातिको?
दिल त दिउँसै पऱ्यो।
हिजो त पऱ्यो, राति पनि 12-1 बजेसम्म पऱ्यो पऱ्यो जस्तो लाग्थ्यो कि मलाई।
दिल त अलिअलि अलिअलि अलिअलि।
बर्खा सुरु भयो यार, उ नलाग्ने, राम्रोसँग गर्मी नलाग्ने त। तलतिर त गर्मीले त मान्छेहरू पाक्दैन होला यार तराईतिर त।
यी टाङतिर पनि पऱ्यो
हामी अलि यो पाहाडमा भयौँ र खासै त्यसको गर्मीको अनुभव हुँदैन कि यतातिर।
यहाँ। यहाँ त फेरि उछारो हो, उता छ नि, अक्सिजन दिन्छ।
चिसो चिसो मौसम, शिरशिर बतास चलिहाल्छ। ल ओके गाइज, अब हामी एकछिनपछि भेट्नेछौँ क्यारम बोर्ड खेल्ने माहौलमा बबाल जमाएर। See you guys. ल क्यारम बोर्ड सुरु भइसक्यो, अब तिनजनाको टुर्नामेन्ट छ एउटा।
अलिक यता
तिनजनाको फाइट चल्नु परेको छैन भाइ।
पऱ्यो होइन, बाहिर पऱ्यो।
के हो भाइ? ए कालो हो भाइ। ल दुईजनाको टुर्नामेन्ट हुने भयो, भेना र मेरो।
खतम भयो। तिमीसँग म बस्नुपर्ने, अलि पढ्नुपर्ने, अलि अहिले हल्का हल्का त हुन्छ तिमीसँग।
होइन, मेरो एक दुई गेम त हात बसाल्नुपर्छ क्या, मेरो सुरु गेममा त जानी जान्दैनन् गोटी मेरो।
त्यो पनि त्यो पनि ठिक हो, एक गेम त खान पर्छ।
ओके, केही छैन।
एक गेम खाएर अर्को गेम खाइयो होइन।
अर्को गेम त के हो के, अर्को गेम त
लास्टको टुर्नामेन्ट म खाना क्या, म त शरीर बराबर हुने हो।
दे बन।
ए ठोक्ने यार है, के छ र सुरुमा त हात बसाल्ने त हो, सुरुमै फस्केर है।
फस्छ नि त।
दे मेरो त एउटा फस्न।
आ।
ओ कालो खाइदियो के हो भेनाले?
दुई चारवटा फसायो भने।
दे मन फसान्छु त, बराबरी फसो अब त।
तिम्रो फसेको छैन यहाँ, मेरो तिम्रो।
एउटा कालो फसेछ त हो।
एउटै फसेछ र।
ए दे
अँ।
सिङ्गल निकाल्ने, तपाईँले सेतो खाने भन्नुभएको छ कि हो नि? म कालो खान्छु त नि, बराबरै होला।
खाने।
ओहो सुरुमा त हात लड्की जान्छन् के, औँठा लड्की जान्छन् मेरो। फसाउने के
फसाउने फसाउने कहाँ फसाउने त?
सेतो फस्छ नि त त्यति चप गुठी ट्यात्रा।
ल।
दे फसो त भयो।
फसेको फसेको यार।
खासमा खाने भने थिएँ म।
ल, म पनि फसेको।
लौ ठिक छ त, म त कालै रोजेको छु कि अघि नैबाट। हात बसाल्ने,
हात बसाल्दैन, खतम गरेको त। पहिले खानु पर्ने रहेछ।
हात बसाल्ने हो कि म त। यो हड्डी जान्छ त, एक चान्स। ओइ धन्न कालो फस्यो यार।
ल बगाइदिनु। खतम गर्यो।
सकिले भेनाल त
तिमी सक्यो भने सबै।
कहाँ सक्ने र, त्यो कहाँ जाने हो त मेरो।
मैले खाने हो। ओ।
ल ठिक छ,
सजिलो नै छैन।
सबै हातमा छन् सेता, त्यो गेम भइगयो सेतोको त।
आउट छन्।
जाला र है, सबै चप गएछन्, नसक्नु होला है अहिले त। बास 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 बास। त्यो नभए त फस्ने रहेछ यार,
बलक पनि कसो?
बनाइले हो त।
त्यो नभए त फस्ने रहेछ नि।
बलक पनि बनाइदियो नि। के हेर्नु, ती दुइटा गुटीको दुइटा पुरा।
बलक
ऊ पाइडा मारु, पाइडा मारु।
तेरी जातका पैदामारू, तपाईँको पनि बलक छ।
बलक छ अरे, त्यही त कुरा।
खानै हुँदा मामा सुइसी खाना हान्ने।
अँ
ल सुरुमा 7 पोइन्ट आयो तपाईँको।
त्यसले यता हान्ने मामा औ तलै गएर आएको छ। त्यो उतापट्टिको।
झन् यो ठोकिरहेको छ।
क्विनले रोक्या छ, जान्न।
चप हान्नुहोस्, यता हान्नुहोस्, यता हान्नुहोस्, एउटा तल जान्छ, एउटा उता।
कालो सिधै लागेको यो छ।
लागेको छैन कि मामा?
पेस्ट हान्छु।
कालो लागेको छैन कि चप? यहाँ ठ्याक्कै यहाँ आएको, एउटा उता जान्छ, यो म ठोकेँ।
मैले त हान्नै डिस्टर्ब भयो त यार त्यहाँ त।
नमानु हो।
बनाएर
बलक छ र है।
यो बनायो हो। एङ्गल हान्नु बारी।
म त टल कहाँ लगिदिन्छु कहाँ त्यो सेतो
एउटा खानुहोस्।
हान्ने यार है।
त्यो पनि खान्छ।
यो।
काम छैन। त्यो खायो यो बनाइदियो भए ल्याउनु त।
होइन बस
राम्रो हान्नु।
ल खाने अहिले ल। सेवन यो बेला दिनुहोस् बाहिर खान्छ।
7 पोइन्टै आला आएपछि। बस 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 बस
नजिक हाने, नजिक हाने,
छोटो हान्नु, छोटो हान्नु भयो।
बस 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 बस।
नजिक हाने, नजिक हाने, नजिक हाने धेरै।
ल यहाँ खानु, त्यसको आफ्नो बट्टाले चाहिँ हान्नु क्या
के
ओइ 7 पोइन्ट हान्छ कि मलाई थाहा छ तपाईँलाई।
तिमीलाई मलाई कहाँ सबै होला, मेरो त्यस्तो बिग्रिएर।
त्यो दुइटा ऊ छ कि मेरो।
पावर नहाने भए टक्कै देख्छ कि
ल ह
त्यतिकै भइदियो त।
जान्छ यो,
यहाँ घुम्छ एउटा त्यो माइलो घुम्छ, त्यो यता हान्छ कि।
मलाई थाहा थियो कि 7 पोइन्ट हान्छ भन्ने कुरा। बस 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 बस।
उल्टो आइयो सबै दाइ।
उल्टो साइड, उल्टो साइडबाट,
म लास्टै हान्नु पऱ्यो यार, अब त लास्टै हान्नु पऱ्यो।
उल्टो साइडबाट के बनाउँछ भन्दा तिमी?
त्यो रिजातका। ल मैले हारिसकेँ। अब फाइनल टुर्नामेन्ट हुँदैछ हाम्रो भिनाजु भर्सेस हाम्रो दाई। घामिनल कस्तो गयो यार, त पानी पर्दै क्या हो।
छोड्ने मामा।
गयो भने त भइगयो है, 8 पोइन्ट हान्छ।
निक्लिएर फेरि छोड्नु उल्टो फेरि।
ठोक्ने यार है।
निकाले नि। ठामै निकाले भेटाले।
आधा किसका। बन्नै गइगयो किसका।
चप मिलो। 8 बराबर। गेम फाइटमा चल्यो अब।